कुम्भ राशीको मार्च महिना सन् 2025 भाग्यले दिदैछ मजबुद साथ, प्रचुर लाभको सम्भावना। के गर्ने के नगर्ने? नमो नारायण, स्वीकार्नुहोस्। राधे राधे। विक्रम सम्वत 2081 साल फागुन 17 गतेबाट प्रारम्भ भएको मार्च महिना चैत्र 18 गते गएर सकिन्छ। यो पुरा एक महिनाको समय कुम्भ राशिका जातकका लागि कस्तो छ त? कस्ता प्रकारका सुखद तथा दुखद पक्ष तपाईको जीवनमा आउनेवाला छ त? तपाईको धन स्थानमा 5 ग्रहको योग बनेको छ र 8 ग्रह मिलेर तपाईको अष्टमलाई एक्टिभेट गर्ने देखिन्छ। तपाईको धनस्थानमै श्रापित योग बन्दैछ र त्यही कलानिधि र लक्ष्मी नारायण योग पनि बन्दैछ। मेरो प्रिय महोदय, सबैको परिणाम के कस्तो हुन्छ त कुम्भ राशिलाई म सविस्तारमा बताउने छु। यो एक महिना कुम्भ राशिको कसरी बित्छ त? सबैभन्दा पहिले यो महिनाको ग्रहको स्थिति के छ त्यो कुरा गरौँ। तपाईको राशि कुम्भ, कुम्भ राशिका स्वामी शनिदेव, तपाईकै राशिमा सूर्य र शनि विराजमान हुनुहुन्छ। शनिदेवका पिताजी सूर्य पुत्रका घरमा विराजित हुनुहुन्छ र 14 मार्चसम्म रहनुहुनेछ। पुत्रको घरमा रहँदा पितालाई त समस्या हुँदैन, तर पुत्रलाई भने समस्या हुन सक्छ। शनि इरिटेट बन्छन् पिता आफ्नो घरमा आउँदाखेरि। शनिदेव 2.5 वर्षदेखि तपाईको राशिमा विराजित छन्। शश नामक पञ्च महापुरुष नामको राजयोग बनाएर बसेका छन् तपाईका लागि। यो लाभकारी स्थिति क्रिएट भएको मानिन्छ। तपाईको मानसिक चिन्ता टेन्सन बाहेक थुप्रै कुराको लाभ पनि तपाईलाई यो 2.5 वर्षको हाराहारीमा भएको हुनुपर्छ। साढे साती चलिरहँदा मान्छे प्रधानमन्त्री भएका घटना हुन्छन्। साढे साती हुँदैमा यो नराम्रो हुने भयो, मलाई बर्बाद हुने भयो, होइन, अब सबै सकिने भयो भन्ने चाहिँ होइन। यो कुराबाट हामी बाहिर आउनुपर्छ। केही कुराको नराम्रो पक्कै हुन्छ, तर सँगसँगै केही कुरा राम्रो हुन्छ र केही कुरामा विचार पुर्याउन सकियो भने धेरै फाइदा पनि लिन सकिन्छ। शनिदेव तपाईको राशि छोडेर 29 मार्च यानि कि चैत्र 16 गते मीन राशिमा जानेछन्। साढे सातीको तेस्रो अध्याय सुरु हुनेछ त्यसपछि तपाईलाई, जो तपाईका लागि काफी लाभदायक मान्न सकिन्छ। द्वितीय स्थानमा शनि जाँदा शुक्र अलरेडी त्यहीँ विराजमान छन्, बुध र राहु त्यहीँ बसेका छन्, हैन। राहु पनि 18 मेसम्म मीन राशिमै द्वितीय स्थानमै रहनेछन्। सूर्य चाहिँ 14 मार्चदेखि 14 अप्रिलसम्म रहनेछन् मीन राशिमा। कुल मिलाएर विभिन्न कालखण्ड अगाडि पछाडि गरेर 5वटा ग्रह तपाईँको राशिको द्वितीय स्थानमा जम्मा हुने देखिन्छ यो मार्च महिनामा। तपाईँको धनस्थान हो द्वितीय स्थान भनेको, केही परेशानी बाहेक केही हिसाबले शुभ स्थिति मानिन्छ मेरो प्रिय महोदय। त्यस्तै चतुर्थ स्थानमा देवगुरु बृहस्पति विराजित हुनुहुन्छ, केन्द्रमा विराजमान छन्, शुभ गोचर चलिरहेको छ। मंगल मार्गी भइसकेका छन्, पञ्चमा बसेका छन् मंगल, केही राम्रो केही नराम्रो परिणाम प्राप्त हुनेछ। त्यस्तै अष्टम स्थानमा केतु विराजमान छन्, जहाँ गुरु बृहस्पतिको दृष्टि मंगलको दृष्टि अष्टममा पर्नेछ। एकट्ठा भएका एकै ठाउँ जम्मा भएका ग्रहको दृष्टि पनि अष्टममा पर्नेछ। 8 ग्रह मिलेर अष्टम भावलाई एक्टिभेट गरिरहेको देखिन्छ। के परिणाम हुनेछ त यसको? कुम्भ राशिलाई कस्तो स्थिति क्रिएट हुँदैछ त यो मार्च महिनामा, यानि कि चैत्र 18 गतेसम्मको समय? आउनु सबैभन्दा पहिले कुरा गरौँ तपाईँको स्वास्थ्य स्थिति कस्तो छ त। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, त्यो हुनाले स्वास्थ्यबाट सुरु गरौँ। स्वास्थ्यका हिसाबले तपाईँलाई यो महिना त्यस्तो समस्या त देखिँदैन, स्वास्थ्य राम्रो नै रहनेछ। सानातिना मौसमी समस्याहरू आउन सक्छन्, त्यो अलग कुरा हो। मौसम परिवर्तनको समय छ, मौसम परिवर्तन हुँदाखेरि चन्द्रमाको बल पनि अलिकति कमजोर, अलिकति क्षीण हुन्छ, जसको कारणले पनि सानोतिनो रुगाखोकी जस्ता समस्याहरू हुन सक्छ। तपाईले यो समयमा मसलेदार भोजनप्रति तपाईको आकर्षण बढेर जान्छ। अर्को कुरा, खानपानमा अनियमितताको सङ्केत देखिन्छ। यहाँनिर मिष्टान्न भोजन, राजसी भोजनप्रतिको आकर्षणले हैन पेटको विकार जन्माउन सक्छ। अर्को कुरा, ग्यास एसिडिटी बढ्न सक्छ। तपाईलाई खानपानमा भने नियन्त्रण राख्नुपर्ने आवश्यकता देखिन्छ। यी रोगहरू सामान्य रूपमै मैले व्याख्या गरेँ, किनभने यो मौसमी समस्या र तपाईँको खानपानको कारणले आउने सानोतिनो समस्या हो। अब आय आम्दानी कस्तो रहन्छ त है? अरू हिसाबले यी मौसमी समस्याहरू बाहेक स्वास्थ्यका हिसाबले यो महिना तपाईँका लागि गजबको भन्न सकिन्छ। आय आम्दानीको कुरा गर्दा धनका हिसाबले कस्तो रहन्छ त यो मार्च कुम्भ राशिका लागि भन्दाखेरि धन आगमनका स्वामी केन्द्रमा विराजमान छन्, इच्छापूर्तिका स्वामी तपाईँका देवगुरु बृहस्पति चतुर्थमा विराजमान छन्। यो तपाईँका लागि राम्रो स्थिति हो। विशेष लाभको स्थिति देखिन्छ तपाईँका लागि। लाभेश शुभ सुख स्थानमा छन्, बहुत राम्रो स्थिति देखिन्छ।
आय आम्दानी बढेर जानेछ, धनको स्थिति मजबुत भएर जानेछ हैन। अब आएको धन हुन्छ कि बचत हुन्छ कि हुँदैन भन्ने हो भने पनि फेरि धन सञ्चयको स्थानमा 5 ग्रह विराजमान छन्, अलग अलग नेचरका ग्रह विराजमान छन्। त्यहाँ सानातिना समस्याहरू फरक फरक नेचरहरू भएका ग्रह एकै ठाउँमा भएको कारणले गर्दाखेरि अलग अलग नेचर, अलग अलग स्वभाव, अलग अलग प्रवृत्तिका ग्रहहरू एकै ठाउँमा बस्दा त सानोतिनो समस्या त हुन सक्छ नि हैन। तपाईले आफ्नो बाणीलाई बहुतै सुधार राख्नुपर्नेछ यो समयमा। बाणी स्थानलाई प्रभावित गर्ने देखिन्छ तपाईको। सूर्य, राहु र शनि यी तीन मिलेर तपाईको बाणी स्थानलाई प्रभावित गर्न सक्ने देखिन्छ। यद्यपि बाणीमा तेज त बढेर जानेछ, तर तपाईको नकारात्मक पक्ष बढेर जान सक्छ। बोल्दा नरम हुनुहोस्, गरम नहुनुहोस्, मिठो बोल्ने प्रयास हर हमेसा गरिराख्नुहोस्। घरमा कलहको वातावरण बन्न सक्छ। तपाईको बाणीको कारणले सबै कुराहरू घरमा झैझगडा, क्लेश, वैरभाव, मतभेद आदि बन्न सक्छ है। शब्दको प्रयोग गर्दा निकै नै सोच विचार गर्नुपर्ने देखिन्छ। सोचेर मात्र बोल्नुहोस् है। बाणीमा मिठासता भरेर ल्याउने कोसिस प्रयास हरदम गरिराख्नुहोला। तपाईको गरिमा बढ्ने गरी सकारात्मक लाभ उठाउने खालको है बाणीको प्रयोग गर्नुहोस्। भनेको तपाईले बाणी मिठो प्रयोग गर्न थाल्नुभयो, बाणीमा सुधार ल्याउनु भयो भने तपाईको ओज तेज प्रकाश बढ्छ, तपाईको गरिमा बढ्छ। आएको धन बचतमा केही समस्या हुन सक्छ हैन। अर्को कुरा हैन, आएको धनमा चाहिँ केही सानातिना समस्याहरू, अब जस्तो तपाई कसरी धन कमाउने भन्नेमा फोकस हुने हैन भइहाल्नुहुन्छ हैन, कसरी धन आर्जित गरौँ भन्नेमा तपाईको फोकस हुन्छ, तर बचत कसरी गर्ने, कसरी सदुपयोग गर्ने भन्नेमा चाहिँ तपाईको ध्यान नहुने देखिन्छ हैन। त्यसैले छल हुन सक्छ, धोकामा परिन सक्ने सम्भावना देखिन्छ, जसले गर्दा आएको धन सही सदुपयोग नहुन सक्छ। त्यसकारण आँखा र कान खोलेर सुत्नुहोस्, आँखा र कान खोलेर बस्नुहोस् आएको धनको प्रयोग र सदुपयोगको सवालमा है। राहुका कारणले सतर्क रहने सङ्केत गरेको छ यहाँनिर। कसैको ट्र्यापमा, छलमा नपर्नुहोस्। धन आगमन तथा बचत सञ्चय राम्रो हुनेछ यति कार्य गर्नुभयो भने। देवगुरु बृहस्पति सुख स्थानमा हुनुहुन्छ, सुख भोग गर्ने समय छ, वाहन सुख प्राप्त हुन सक्छ तपाईँलाई यो मार्च महिनामा है। नयाँ भूमि तथा नयाँ वाहनको सम्भावना पनि प्रबल देखिन्छ। तपाईँले घर गाडी जोड्न सक्ने सम्भावना त्यसमा पनि हैन। तपाईँले कमाएको धन हैन भूमिमा वाहनमा लगानी गर्न सक्ने देखिन्छ। मङ्गलदेव पञ्चममा छन्, तपाईँको सन्तानका कारणले दुखी हुने स्थिति बन्न सक्छ। अर्को कुरा, सन्तानसँग तपाईँको असन्तुष्टि बढेर जान सक्छ, तपाईँको एग्रेसन बढेर जान सक्छ। शिक्षाप्रति भने तपाईँको लगाव बढेर जानेछ। तपाईँले कुनै परीक्षा एक्जाम दिनुभएको छ भने पनि नतिजा तपाईँको पक्षमा आउने देखिन्छ। तपाईँ यदि विद्यार्थी हुनुहुन्छ भने समय राम्रो अवश्य नै देखिन्छ। मङ्गलको ऊर्जा पुरा पुरा तपाईँलाई प्राप्त हुने देखिन्छ। तर यदि तपाईँ प्रेममा हुनुहुन्छ, लभ अफेयरमा हुनुहुन्छ भने चाहिँ तपाईँको यो खतराको घन्टी हो, किनकि मङ्गलको उपस्थितिले तपाईँको क्रोध अहङ्कारको वृद्धि गर्न सक्ने देखिन्छ। त्यसकारणले माया प्रेममा रहेका, विशेष गरी हैन अफेयरमा रहेका व्यक्तिहरूलाई समस्या हुन सक्छ। प्रेम सम्बन्धमा खटपट, ब्रेकअप आदिको स्थिति आउन सक्छ। त्यसैले स्वभावमा क्रोधमा हैन, क्रोध अथवा एग्रेसनमा चाहिँ नियन्त्रण राख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो क्रोधमा, एग्रेसनमा नियन्त्रणमा राख्नुभयो भने केही हदसम्म ठिक होला। आफ्नो वाणीको प्रयोगमा उच्च सावधानी अपनाउनुलाई। गृहस्थ जीवनको कुरा गर्ने हो भने गृहस्थ जीवनमा, वैवाहिक जीवनमा आफ्नो पार्टनर, जीवनसाथीका कारणले यो महिना तपाईँका लागि समय अनुकूल बन्न सक्छ। तर आय आम्दानीमा सपोर्ट हुँदाहुँदै पनि कुल कुटुम्बका कारण ग्रह जुन गृह कलह आदि भने बढ्न सक्छ तपाईको वैवाहिक सम्बन्धमा पनि। र वाणी नै प्रमुख कारण हो। तपाईको बोली नै, तपाईको रिस नै, तपाईको क्रोध नै, तपाईको अहङ्कार नै तपाईको समस्याको कारण बन्न सक्छ। पार्टनरसिपको कारोबार गर्ने मित्रहरूले पनि बोल्दा अत्यन्त संयमित रहनुपर्ने देखिन्छ, तब मात्रै लाभ हुन्छ, नत्र समस्या हुन सक्छ। करियरमा राम्रो स्थिति छ, नोकरी जागिरले पनि राम्रै आम्दानी गराउने खालको समय छ हैन। व्यापारमा पनि तपाईको लागि स्थिति अनुकूल नै देखिन्छ, तर तपाईको बाणी चाहिँ सही हुनुपर्छ। बाणीमा चाहिँ एकदमै ध्यान दिनुपर्ने, बाणीको प्रयोगमा ध्यान दिनुपर्ने देखिन्छ। नयाँ नोकरी प्राप्त हुन सक्छ जो बेरोजगार हुनुहुन्छ, नयाँ जागिर प्राप्त हुन सक्छ, जागिर अदल बदल हुन सक्छ, जागिरसँग सम्बन्धित समस्या तपाईको हल होला। सरकारी निकायसँग जोडिएर काम गर्दाखेरि पनि तपाईले राम्रो लाभ उठाउन सक्नुहुनेछ। ठेकेदारी आदिबाट तपाईलाई राम्रो लाभ लिन सक्ने अवस्था देखिन्छ। कुम्भ राशिका मान्छे बहुतै इन्टेलिजेन्ट हुन्छन् है। यदि यो इन्टेलिजेन्स सही ठाउँमा लगाउन सक्नुभयो भने धनागमन, धन सञ्चय तपाईका लागि एकदमै शुभ स्थिति देखिन्छ। बुद्धिको सही सदुपयोग गर्नुहोस्, पुरा महिना तपाईको पक्षमा रहनेछ। आय आम्दानीको मामलामा खुब राम्रो सफलता हासिल गर्न सक्ने सम्भावना प्रबल देखिन्छ यो सन् 2025 को मार्च महिनामा। व्यापार व्यवसायमा पनि खुब राम्रो परिचय दिनेछ, तपाईलाई लाभदायक हुनेछ। कुल मिलाएर हेर्दा सबै हिसाबले सुखदायी समय छ तपाईका लागि। खर्च केही बढी हुन सक्छ, अलिकति संवेदनशील खर्च गर्दाखेरि हुनु पर्यो। कुल मिलाएर हेर्दा समय लाभदायक प्रशस्त तरिकाले, प्रशस्त ढङ्गले लाभदायक मान्न सकिन्छ। के गर्ने त सानातिना समस्याबाट मुक्त रहन? तपाईको साढे सातीको तेस्रो चरण सुरु हुनेवाला छ। एकदमै होसियारी सचेतना अपनाउनु पर्ने देखिन्छ हैन। साढे सातीको समयमा तपाईले के गर्नु पर्यो? हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने, शनि मन्त्र जप गर्ने, ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः यो मन्त्र दैनिक 108 पटक जप्ने गर्नुहोला हैन। हनुमान चालिसा दैनिक 11 बार है। साँझको समयमा शनि मन्त्र जप्ने, ओम शन शनैश्चराय नमः यो 108 बार जप्ने हरेक दिन साँझ, र बिहान चाहिँ तपाईले 11 पटक हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। यसले तपाईलाई एकदम राम्रो साथ दिनेछ। तपाईले आफ्नो जीवनमा जस्तो कर्म गरिरहनु भएको छ त्यसमा सकारात्मकता थपेर सत्कर्म गरेर अगाडि बढ्नुभयो भने, आफ्नो कर्ममा इमान्दार रहनुभयो भने अवश्यमेव तपाईको जय हुनेछ, तपाईको कल्याण हुनेछ। मार्च महिनामा तपाईले खुब राम्रो प्रगति गर्न सक्नुहुनेछ। सर्वे भवन्तु सुखिनः।